यो बिल हेरिदिनु त। मेरो अस्ति पैसा रहेछ, कति तिर्नुपर्ने?
तपाईँको पुरानो बाँकी रहेछ।
हजुर।
पुरानो बाँकी छ।
हजुर।
पुरानो बाँकी रहेछ।
पैसा छ कि तिर्नु बाँकी?
तिर्नु पर्ने।
अनि अस्ति त फेरि धेरै, मेरो पैसा त धेरै देखाएको थियो है।
हँ?
मेरो पैसा त धेरै देखाएको थियो त।
कस्तो भन्नु?
अस्तिको पालोमा चाहिँ।
त्यो
कति देखाएको थियो नि, 1200 धेरै देखाइरहेको थियो। अर्को दिएरै काटेको तर तिरिरहेको थिएन। यहीँबाट मिल्छ भन्नुभएको थियो त तपाईँले हेरेर।
त्यही त, अब अहिले त्यो के अरे इरर देखाएको छ होइन, तपाईँको 470 रुपियाँ यो महिनाको हो होइन, 372 रुपियाँ इरर देखाएको छ, एरियर 373 रुपियाँ।
म बाँकी तिर्नु चाहिँ मैले अहिले।
जम्मा 843, 10, 855 रुपियाँ।
अहिले तिर्नु?
हजुर।
अस्तिको कति बाँकी थियो त अनि तिर्नु?
यस्तो छ क्या, तपाईँको पुरानो पुरानो महिनाको भनेर देखाएको छैन कि, एरियर भनेर देखाएको छ होइन।
कस्तो मिस्टेक हुन्छ? अँ।
अगाडिको महिना कति तिर्नु भएको थियो?
अनि अस्तिको बिल मैले तिर्नु ल्याउँदाखेरि मेरो 12 पहिला त्योभन्दा अगाडि 3 महिनाको 2000 ल्याएको थिएँ होइन, 3 महिनाको ल्याएको थिएँ, त्यो बिलहरू ल्याउँछु म।
हुन्छ, त्यो त यो अहिले पेड गर्नुहुन्छ कि अहिले होस् यो?
अनि किन? अनि त्यो तिरेपछि हिजो अस्तिको बिल यहीँ ल्याएँ। अनि त्यो बिल काट्ने दाजुले कति तिरिस् भन्यो। अनि त्यो बिल देखाएपछि अनि त्यहाँ जानु त मिस्टेक भएको छ, 1200 फिर्ता छ, त्यो आउँछ भन्यो। अनि मैले यहीँ काट्दा भाइले अनि त्यो मेरो त्यहीँ काटिदिन्छ भने बिलमा काटिकन लगेको छु।
त्यसै भन्नुभयो तपाईँले।
मैले तपाईँको पैसा तिर्नु भएन अस्तिको महिना?
अँ। तिरिनँ।
ए, तपाईँको यस्तो भएछ क्या, दुई तिनजना धेरैजनाको त होइन, यहाँ यहाँनिरको घरको, ऊ त्यहाँनिरको उसको यहीँ होला त्यो बिल कि कहाँ लगेको त्यो के भएछ भने अघिल्लो महिना चाहिँ तपाईँको पैसा नतिर्नु पर्ने देखायो होइन सिस्टममा, नतिर्नु पर्ने देखाएपछि त हामीले तिर्नु मिल्दैन, माइनस गरेर बस्छ।
अँ। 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 अँ।
त्यो चाहिँ कस्तो हुँदो रहेछ भने यहाँनिर तपाईँको एडभान्स हामीले पेड गर्दाखेरि चाहिँ उनीहरूको सिस्टममा अगाडि नै गएर त्यो पुल हुँदो रहेछ क्या। कहिलेकाहीँ तिनीहरूले त्यो मिटर रिडिङ गर्ने त्यो सिस्टम छिटो उठाइदियो भने चाहिँ त्यस्तो समस्या आउँदो रहेछ अघिल्लो अर्को महिना नकाटिकन।
अँ। अन्त मैले हिजो अस्ति सोधिनँ फेरि म घरमा छुइनँ क्या।
त्यस्तो नभएको इरर जुन एमाउन्ट छ नि अघिल्लो महिनाको, यो अब जहाँसम्म लाग्छ मलाई यो एक महिनाको इरर एमाउन्ट हो, यो तपाईँलाई नतिर्नु भन्यो सिस्टममा, अनि त्यो त नतिर्नु भनेपछि त हामीले पनि लिने कुरा त हुँदैन नि त, हो क्या भन्नु न।
अँ। अँ। अँ।
त्यो भएपछि त्यो घरको पनि आयो यो महिना, त्यो पल्लो घरको पनि आयो, अनि फेरि कुनैको चाहिँ बढी तिर्न देखाएको थियो, बढी तिर्न देखाएको थियो, अनि फेरि सिस्टममा चाहिँ तपाईँको जति हो एमाउन्ट त्यति नै तिर्नु भनेर, बढी नतिर्नु भनेर फेरि त्यो चाहिँ नेक्स्ट मन्थ आउँदो रहेछ। त्यो कहिलेकाहीँ त्यस्तो मिस्टेक हुन्छ, त्यो हाम्रो मिस्टेक होइन, प्राधिकरणको मिस्टेक हो त्यो भनेको चाहिँ।
अन्त बिल काट्नेकै मिस्टेक हुन्छ त्यो?
बिल काट्नेको पनि होइन, त्यो सिस्टम प्राधिकरणको सिस्टमको मिस्टेक वहीँको नेपाल विद्युत प्राधिकरणको।
अनि अनि म त अब यहीँ मिल्छ भनेर बेलबारी गइँदैन, धेरै यतै काटिन्छ।
तपाईँले यहाँ यो बिल जहाँ लगेको पनि त्यही हो, तपाईँ यहाँ देखाएको छ होइन। हामीले यहाँ कस्तो हुन्छ भने नि, हामीले यहाँ एन्ट्री हान्छौँ नि, अरू हामीले केही गर्नु मिल्दैन।
अँ।
तपाईँको होइन म यति मात्रै पैसा तिर्छु भन्नु पनि पाउनुहुन्न तपाईँले, योभन्दा बरु बढी पाउनुहुन्छ, बढी बढी पैसा तिर्नु पाउनुहुन्छ यहाँनिर, तर घटी चाहिँ तिर्नु पाउनुहुन्न यहाँनिर, त्यस्तो हुन्छ।
त्यस्तै त्यो तपाईँले। अँ। हो। अँ।
बरु बढी तिर्न पाउनुहुन्छ तपाईँले, घटी पाउनुहुन्न।
अनि मैले अहिले कति तिर्नु पऱ्यो अरे?
तपाईँले जम्मा 855 रुपियाँ दिनुहोस्,
त्यो मेरो बिल कति आएको छ अहिलेको चाहिँ?
जम्मा गरेर 843 रुपियाँ।
त्यत्रो धेरै पो आइरहेको थियो। म त नहेरी तिर्छु। भाइ। चल्ला कसरी हो?
काट्नु चल्ला लानु 75ले लानु तपाईँलाई। हजुर मोबाइल नम्बर भन्नु त तपाईँको।
मेरो 9805305805।
98 053 0 58 5।
058 05।
5 रुपियाँ दिनु मलाई ल।
5 त हजुर छैन है। 862 आएको होला त त्यो मेरो यो बिल।
62 होइन, 42 रुपियाँ 91 पैसा
ए 42 रुपियाँ।
दिनुहोस्।
चल्ला पो लानु पर्ने थियो तपाईँले।
हुन्छ लानु।
विनोद भण्डारी 2 रन। यसैबीच ओभरको समाप्ति भएको छ। 12 ओभरको 6 रन आएको छ। 85मा नेपालले 3 विकेट गुमाएको छ र रन रेट 7.18 को रहेको छ। भण्डारी 1 रन, दिपेन्द्र सिंह स्ट्राइकमा आएका छन्। दिपेन्द्र सिंहले ऐरीले 26-27 रन बनाएर खेलिरहेका छन्। 22 बलको सामना गरेर 1 रन फेरि। त्यसै गरी दिपेन्द्र सिंह ऐरी फेरि स्ट्राइकमा सिङ्गल रोटेट गरिरहेका छन्। अत्यन्तै राम्रो कम्बिनेसन दुई बिचमा अहिले दिपेन्द्र सिंह ऐरी र विनोद भण्डारीको। कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दाखेरि अन्य भिडियोहरू पनि तपाईँहरूमाझ राख्न सकौँ। र अहिले वाइट बल भएको छ। अहिले विनोद भण्डारी 14 रन 13 बलको सामना गरेर बनाएर एक चौकाको साथमा 107को स्ट्राइक रेटमा खेलिरहेका छन् भने त्यसै गरी दिपेन्द्र सिंह ऐरीले 22 बलको सामना गरेर 27 रनमा एक चौकाको मद्दतले 122.72को स्ट्राइक रेटमा खेलिरहेका छन्। यसैबिच भण्डारी 1 रन लिन सफल भएका छन्। स्ट्राइकमा आएका छन् दिपेन्द्र सिंह ऐरी। अहिले नेपालको स्कोर पुगेको छ 91मा 3। र यहाँलाई जानकारी गराउँ, पछिल्लो सुरु प्रथम विकेट पारस खड्काको गएको थियो भने दोस्रो विकेटको रूपमा आरिफ शेख गएका थिए र तेस्रो विकेटको रूपमा ज्ञानेन्द्र मल्ल। र अहिले विनोद भण्डारी र दिपेन्द्र सिंह ऐरी खेलिरहेका छन्। दुई बिचमा राम्रो कम्बिनेसन। ए फेरि वाइड एउटा मेन्दिसद्वारा। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यसलाई मलाई कमेन्ट पनि गर्नुहोला र सेयर गरिदिनु होला, जसले गर्दा अरूले पनि हेर्न सकोस्। यसैबिच सिङ्गल आएको छ दिपेन्द्र सिंह ऐरीको ब्याटबाट। र यसैबिच ओभरको समाप्ति, 13 ओभरको समाप्ति भएको छ। 9 रन यो ओभरमा नेपालको रन पुगेको छ 94 र 3 विकेटको क्षतिमा। आदरणीय दर्शक महानुभावहरू, आजको खेलमा कुनै पनि लाइभ कुनै पनि च्यानलले ब्रोडकास्टिङ नगरेकोले मैले यो ESPN क्रिक इन्फोको एपबाट तपाईँहरूलाई युट्युब मार्फत लाइभ देखाइरहेको छु।
कोलम्बेज आएका छन्, लेफ्ट ब्रेक बलर। अब यहाँबाट चाहिँ नेपालले 1-2 रन होइन, कम्तीमा दुईटा बाउन्ड्री कन्सिड गर्नुपर्ने हुन्छ, नत्र भने नेपालले ठुलो स्कोरतर्फबाट विमुख हुनेछ। 94मा 3 पनि राम्रै रन हो, किनकि नेपाल श्रीलङ्का जस्तो टेस्ट मान्यता प्राप्त देशसँग यतिको रन बनाउनु भनेको एउटा राम्रो सङ्केत हो। तर त्यतिले मात्रै पुग्दैन, किनकि नेपालले त्यो लेभलमा खेल्नु छ भनेदेखि उहाँ उसले भन्दा अलिकति राम्रो गर्नुपर्ने हुन्छ। अब यस पछाडिका खेलाडीहरूमा रहेका छन् करण केसी, ललित नारायण राजवंशी, पवन सराफ, अविनाश बोहरा, सुसन बारी अनि सोमपाल कामी। दर्शक महानुभावहरूलाई म जानकारी गराइहालौँ, आजको खेलमा पारस खड्का क्याच आउट हुन पुगेका थिए 5 बलको सामना गरेर 1 रनमा। त्यसै गरी ज्ञानेन्द्र मल्ल चाहिँ क्लिन बोल्ड हुन पुगेका थिए 20 बलको सामना गरेर 21 रन बनाएका थिए भने आरिफ शेखले चाहिँ 15 बलमा 19 रनको बनाएका थिए, जो चाहिँ लङनमा क्याच आउट भएका थिए। सब्सक्राइब पनि गरिदिनु होला, मलाई जसले हेरिरहनु भएको छ कृपया सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। यसैबीच 2 रन विनोद भण्डारीको ब्याटबाट। विनोद भण्डारी नेपाली क्रिकेटमा एकदमै राम्रो रन रेट, स्ट्राइक रेट कायम गरेर खेल्न सक्छन्, तर आज अलिकति केही फितलो देखिएको छ। पछिल्लो समय मलेसियामा सम्पन्न ट्राई सिरिजमा, त्यस पछाडि ओमनमा पेन्टाकुलर सिरिजमा पनि एकदमै राम्रो प्रदर्शन गरेका थिए विनोद भण्डारीले, आफूलाई सक्षम भएको प्रस्तुत गरेका छन्। पछिल्लो समयमा विनोद भण्डारीको निकै आलोचना हुने गर्थ्यो, उसलाई हिटरको, नेपालको बिग हिटरको रूपमा हेरिएको थियो, तर कतिपय खेलहरूमा चाहिँ उसले अलिकति नराम्रो प्रदर्शन गरेको कारणले गर्दाखेरि आलोचित हुने भएको थियो। तर पछिल्लो समय उसले एकदमै राम्रो क्रिकेट खेलिरहेका छन्। घरेलु क्रिकेट मात्र नभएर अन्तर्राष्ट्रिय जगतको क्रिकेटमा पनि एकदमै राम्रो खेल प्रस्तुत गरिरहेका छन्। र दिपेन्द्र सिंह ऐरीले पनि आज एकदमै राम्रो खेल प्रस्तुत गरिरहेका छन्, किनकि पछिल्लो समय दिपेन्द्र सिंह ऐरी पनि आलोचित छन्। तर स्मरण गराउँ, योभन्दा अघिल्लो पटकको एसिया कपमा दिपेन्द्र सिंह ऐरीले एकदमै राम्रो इमर्जिङ कपमा श्रीलङ्का विरुद्ध सेन्चुरीबाट बनाउन चुकेका थिए। त्यसै मलाई जहाँसम्म लाग्छ दिपेन्द्र सिंह ऐरी र श्रीलङ्का बिचको केमिस्ट्री यो ओभरमा 4 रन मात्रै आएको छ। 14 ओभरको समाप्तिमा 98 रन 3 विकेटको क्षतिमा 7को रन रेट रहेको छ। विनोद भण्डारी व्यक्तिगत 20 रन बनाएर खेलिरहेका छन् 21 बलको सामना गरेर भने दिपेन्द्र सिंह ऐरीले 28 रन बनाएका छन् 23 बलको सामना गरेर। यसबीच हेर्दाखेरि दिपेन्द्र सिंह ऐरी स्ट्राइक रेटमा केही राम्रो देखिन्छ विनोद भण्डारीभन्दा। कमिन्दो मेन्दिस पुनः बलिङमा आएका छन्, slow left armer off break bowler. हेरौँ उहाँबाट मेन्दिसलाई 3 ओभरमा 24 रन दिइसकेका छन् र एक विकेट पनि लिएको, महत्त्वपूर्ण एक विकेट पारस खड्काको हुनसक्छ जहाँसम्म। यसैबिच एक्स्ट्रा हेर्ने भने एउटा लेग बाई र 8वटा वाइड कन्सिड, 8 रन वाइडमा दिएर जम्मा 9 रन चाहिँ एक्स्ट्रामा नेपालले कन्सिड गरेको छ। यो तपाईँलाई जानकारी गराउँ, यो पहिलो खेल हो जुन साउथ एसियन गेम्स साग भनिन्छ, साग पुरुषतर्फको क्रिकेट कम्पिटिसनमा किर्तिपुरमा अहिले यो खेल जारी भइरहेको छ। त्यो पहिलो match Nepal versus Sri Lanka under 23 cricket. यसैबिच छक्का, wow, wonderful shot from the Dipendra Singh Airee and mid on 6 run. एकदमै सुन्दर ढङ्गबाट छक्का प्रहार गरेका छन् दिपेन्द्र सिंह ऐरीले। नेपाली फ्यान्सहरू एकदमै उत्साहित देखिन्छन् दिपेन्द्र सिंह ऐरीबाट। 20-20 खेलमा छक्का चौकाको जुन महत्त्व हुन्छ एकदमै मान्यता राख्छ, किनकि जति बललाई के अरे स्ट्राइक रोटेट गर्दै खेलेर छक्का चौकामा प्रत्येक ओभरमा गरिराख्ने हो भनेदेखि स्कोर लामो धेरै पुर्याउनुको लागि कुनै समस्या हुँदैन। जति तपाईँले बललाई स्ट्रोक गर्नुहुन्छ, बललाई खेली मात्रै रहनुहुन्छ, तब तपाईँको रन बोर्डमा बन्ने देखिँदैन। यसैबिच एक रन,
Bluetooth mode. AUX mode. AUX mode. AUX mode.
यसैबिच विकेट यहाँनिर विनोद भण्डारीको
यसैबिच विकेट यहाँनिर विनोद भण्डारीको
क्लिन बोल्ड हुन पुगेका छन् विनोद भण्डारी।
क्लिन बोल्ड हुन पुगेका छन् विनोद भण्डारी। क्लिन बोल्ड हुन पुगेका।
यसैबिच नेपालको चौथो विकेटको पतन भएको छ। ब्याटिङ गर्नका लागि पवन सराफ आएका छन्। पवन सराफ एकदमै नेपाली क्रिकेटमा खेल्न सक्ने व्यक्ति हुन्, जो 20-20 मात्रै नभएर 50 ओभरको खेल पनि एकदमै राम्रो खेल्ने गर्दछन्। कुनै पनि बललाई प्रेसर गरेर स्ट्रोक गरेर प्रायः खेल्ने गर्दैनन् पवन सराफ। एउटा हिटरको रूपमा मानिन्छ नेपाली क्रिकेट खेल जगतमा। र यसैबिच सिङ्गलमा ओभरको समाप्ति गरेका छन्। यो ओभरमा 10 रन नेपालले प्राप्त गरेको छ भने एक महत्त्वपूर्ण विकेट गुमाएको छ। यसैबिच नेपालको स्कोर 108मा 4 विकेटको क्षति, 15 ओभरको समाप्ति भइसकेको छ। अब जम्मा 5 ओभरको खेल रहेको छ, 30 बलको खेल। त्यसपछि 30मा 50 रन 60 रन नेपालले बनाउन सक्यो भने आरामले 50, 160, 150को स्कोर नेपालले पुर्याउँछ भन्ने हामी आशा राखौँ। हुन त पवन सराफ एकदमै राम्रो खेल्छ। यो पछाडि आउने करण केसी, सोमपाल कामी दुईजना अझै ब्याट्सम्यान रहेका छन् जो ब्याटिङ गर्न सक्छन्, एउटा राम्रो लयमा ब्याटिङ गर्न सक्छन्। सचिन कोलम्बेज लेग ब्रेक बलर आफ्नो अन्तिम ओभर लिएर आएका छन्। यसैबिच दुईटा डट, पवन सराफ डट बल जहाँसम्म लाग्छ पछिल्लो विकेटको कारणले गर्दाखेरि केही बल रिड गरेर खेल्न चाहन्छन्। कम्तीमा खेललाई 20 ओभरसम्म पुर्याएर र रोमाञ्चक मोडमा पुर्याउन चाहन्छन्। कृपया लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यसैबिच तेस्रो बल सचिन्दु कोलम्बेजबाट यो एक रन लिएका छन् पवन सराफले। यहाँहरूलाई जानकारी गराउँ, नेपालको इनिङ्समा आज पारस खड्का, ज्ञानेन्द्र मल्ल, आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, पवन सराफ, ललित नारायण राजवंशी, करण केसी, अविनाश बोहरा, सुसन भारी र सोमपाल कामी स्क्वाड रहेको छ। यसैबिच चौथो बल एक रन पुनः दिपेन्द्र सिंह ऐरीको ब्याटबाट।
यसैबिच नेपालको स्कोर 110 रनमा पुगेको छ। चौका अत्यन्तै सुन्दर पवन सराफको ब्याटबाट। 114 रन नेपालको पुगिसकेको छ। आज एकदमै नेपालले राम्रो ब्याटिङ गरिरहेको भन्नु मान्नुपर्छ, किनकि पछिल्लो समयको ब्याटिङलाई हेर्ने, लाइनअप हेर्ने भनेदेखि होला ओपनिङमा पारस खड्का केही सङ्घर्ष गरिरहे पनि यो पछिल्लो ब्याटिङ लाइनअप एकदमै राम्रो छ। दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्लले पनि आज 19-21 रनको योगदान दिएका थिए। त्यसै गरी आरिस शेखले 19, एउटा खेलाडीले कम्तीमा 20 देखि 30 रन बनाइदियो भनेदेखि राम्रो स्कोर मान्नुपर्छ। एउटा वाइड कन्सिड भएको छ श्रीलङ्काको तर्फबाट। यसैबिच नेपालको स्कोर 115 रन पुगिसकेको छ। आउनुहोस् आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू कहाँ कहाँबाट जोडिरहनु भएको छ मलाई कृपया सब्सक्राइब गरिदिनु होला। पुनः छक्का प्रहार गरेका छन् दिपेन्द्र सिंह ऐरीले, माफ गर्नुहोला, पवन सराफले, सरी पवन सराफले उहाँले 6 बलमा 12 रन बनाएका छन्। अत्यन्तै राम्रो सफल ओभर नेपालको लागि। 13 रन यस ओभरमा नेपालले प्राप्त गरेको छ। अब 16 ओभरको समाप्तिमा नेपालको स्कोर 121मा 4 विकेट, 7.56को स्ट्राइक रेट रन रेट रहेको छ। पवन सराफ 6 बलमा 12 रन बनाएर खेलिरहेका छन् भने दिपेन्द्र सिंह ऐरीले 27 बलको सामना गरी 37 रन बनाएर अत्यन्तै सुन्दर 137.03को स्ट्राइक रेटमा खेलिरहेका छन्। यसैबिच दिपेन्द्र सिंह ऐरी स्ट्राइकमा छन् र बलिङको लागि आएछ काशीबा Anjula, right arm medium fast bowler. उसले एकदमै राम्रो आजको बलिङ फिगर छ। काशीका अन्जुलाको 2 ओभरमा 8 रन दिएर 1 विकेट लिइसकेका छन्। यसैबिच 2 रन दिपेन्द्र सिंह ऐरीले 2 रन, सुन्दर 2 रन प्रहार गरेका छन्। कृपया सब्सक्राइब पनि गरिदिनु होला। यसैबिच 1 रन दिपेन्द्र सिंह ऐरीको ब्याटबाट। नेपालको स्कोर 124 रनमा 4 विकेट गइसकेको छ। अब आएका छन् ब्याटिङ गर्नको लागि पवन सराफ, नेपालको हिटर भन्नुपर्छ। एकदमै सुन्दर ब्याटिङ गर्ने गर्दछन्। 1 रन पवन सराफको ब्याटबाट 1 रन। दिपेन्द्र सिंह ऐरी 29 बलमा 40 रन बनाएर खेलिरहेका छन्। जहाँसम्म लाग्छ आज दिपेन्द्र सिंह ऐरीले नेपाललाई पहिलो हाफ सेन्चुरी दिलाउनेछन्, पहिलो हाफ सेन्चुरी बनाउने खेलाडी बन्नेछन्। सार्क 2019को पहिलो खेलमा नेपाल भर्सेस श्रीलङ्का U23 बिच भइरहेको छ। यसैबिच चौथो बल दिपेन्द्र सिंह ऐरीलाई चौथो बल 1 रन लिन सफल भएका छन्।
पछिल्लो ओभरले गर्दाखेरि यो ओभर केही टाइट देखिएको छ, किनकि बलर जुन हुन्छ right arm medium fast Kashiba Anjula एकदमै राम्रो क्रिकेट खेल्ने गर्दछन् श्रीलङ्काको तर्फबाट। किनकि श्रीलङ्का तपाईँलाई थाहा छ एउटा टेस्ट राष्ट्र हो, एउटा बलियो राष्ट्र हो। यसैबिच पाँचौँ बल काशीबा अन्जुलाको कुनै पनि रन हुन सकेन। सुन्दर डिफेन्स पवन सराफद्वारा। यस ओभरको अन्तिम बल काशीबाद्वारा गर्न गइरहेका छन्। अब हेरौँ, यो बल सिक्सर हुन सक्छ। यसैबिच यहाँलाई बताइहालौँ, अर्को खेल श्रीलङ्का भर्सेस महिला खेल, सरी फिमेल, 2 रन आएको छ यो ओभरमा। 2 रन सँगसँगै नेपाल यो ओभरमा 7 रन लिएको छ भने 17 ओभर समाप्तिमा नेपाल 128मा 4। अर्को खेल तपाईँको पोखराको क्रिकेट रङ्गशालामा भइरहेको छ, South Asian Games 2019 women T20 championship, Sri Lanka women versus Bangladesh women. यसैबिच श्रीलङ्का वोमेनले चाहिँ 120मा 6 विकेट गुमाएर खेलिरहेका छन् भने बङ्गलादेश वोमेन खेल्न बाँकी छ। कृपया सब्सक्राइब पनि गरिदिनु होला। मसँग जो जो जोडिनु भएको छ कृपया सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला। अब यो बलिङको लागि आएका छन् आशिता फर्नान्डो, एकदमै राइट मिडियम फास्ट बलर हुने, घरेलु श्रीलङ्काको क्रिकेटमा राम्रो खेल्ने गर्दछन्। 1997मा जुलाई 31 जन्मेका, अहिले 22 वर्षका पुगिसकेका छन्। श्रीलङ्काबाट खेलेका छन्। चाइलो Marians cricket club, Dambulla, Sri Lanka A, Sri Lanka cricket president 11, Sri Lanka under 19, Sri Lanka under 23 बाट सामना गरिसकेका छन्। उनले 27 फर्स्ट क्लास, 35वटा लिस्ट ए, 12वटा T20S र एउटा वान डे इन्टरनेसनल, 27वटा फर्स्ट क्लास। जिम्बाब्वे विरुद्ध 2017मा खेलेका थिए। घरेलु सफल बलर मानिन्छन्।
पैसा पठाउँछु त।
कति?
दाइ नमस्कार। 10,000।
नमस्कार भाइ, राम्छु भाइ।
आरामै छौँ हामी। नम्बरमा जान्छ नि होइन, हिसाब भएको त?
इसेवा पठाउनु पर्ने, इसेवा पठाउनु पर्ने, केमा पठाउनु?
हजुर। ई सेवा फोन नम्बर।
इसेवा पठाउनु पर्ने।
हजुर, ई सेवामा हालिदिनु पर्ने।
ए इसेवा भने त ब्याङ्कबाट हाल्नु नि सजिलो हुन्छ।
हजुर,
ब्याङ्कबाट हाल्नु पनि चार्ज लाग्दैन, चार्ज लाग्दैन ब्याङ्कबाट हाल्नु क्या, डाइरेक्ट नम्बर हाल्दैन नि पासवर्ड।
कति लिन्छ? ब्याङ्कमा हाल्दैन?
ब्याङ्कबाट हाल्नु क्या, काउन्टर डिपोजिट गर्नु, काउन्टर डिपोजिट गर्नु क्या।
ब्याङ्कबाट चाहिँ हाल्दैन? कुन ब्याङ्कबाट जान्छ?
जनता ब्याङ्क यहीँ छ जनता ब्याङ्क।
यहाँ कहाँ छ? यहीँ। अकाउन्ट नम्बरमा हालिदिनु पर्यो होइन? यही नम्बरमा जान्छ?
म लास्टमा डिपोजिटर नेम छ नि, त्यो नम्बर हालिदिनु क्या, डिपोजिटर नेमको ठाउँमा त्यो नम्बर हालिदिनु।
हजुर हजुर। मैले एकचोटि पनि आएको रहेछ।
यहाँ पैसा आएको रहेछ।
यो अकाउन्ट नम्बर फेरि कसको हुन्छ?
अकाउन्ट नम्बर भनेको सेवाको खाता हो क्या त्यो।
सेवा खाता चाहिँ।
त्यसमा हाल्यो भने पैसा आउँछ, पैसा आफै जान्छ क्या।
अनि रोशन दाइ, अनि यस्तो कहिलेदेखि हौ?
यसरी हाल्छ क्या, डाइरेक्ट जान्छ क्या। मोबाइलमा 9692305 यहाँको रजिस्टर नम्बर हुन्छ नि, त्यो चाहिँ डिपोजिटर नेममा हाल्नुपर्छ क्या।
हजुर, डिपोजिट गरेर होइन, यो आफ्नो हुन्छ।
जुन नम्बरमा तिमीले पैसा पठाउँदैछ नि, त्यो नम्बर चाहिँ डिपोजिटर नेममा हाल्नु क्या,
हजुर, ए
यहाँ डिपोजिट गर्ने ठाउँमा हाल्नु क्या। त्यति हो। अरू भनेको number 01 002 003 096 001 eSewa payable Kathmandu. Okay, बस यति हाल्ने, पैसा दिने हाल्ने भयो। नभए त्यहीँ दिनु भरिदिन्छ क्या, त्यहीँ भरिदिन्छ एकजना।
हजुर, मै भरिदिन्छु। बुझ्नुभयो?
जितेन खतिवडा भनेको को हो भने यसैबिच माफ गर्नुहोला, म केही आफ्नो यता काममा व्यस्त भएको थिएँ। म काम गरेर भए पनि तपाईँहरूलाई लाइभ कनेक्ट गरेर दुईवटा चौका, वाओ, दिपेन्द्र सिंह ऐरीको ब्याटबाट र यस दुईवटा चौकाको साथसाथै 50 रन पुरा गरेका छन् र नेपालको स्कोरलाई 139 को उसमा पुर्याएका छन्। अत्यन्तै राम्रो खेल प्रदर्शन गरिरहेको छ आज नेपालले। सीता फर्नान्डोको बलमा दिपेन्द्र सिंह ऐरीले लगातार तिन अर्को चौका, ओ वाओ, तिनवटा चौका लगातार दिपेन्द्र सिंह ऐरीको ब्याटबाट अत्यन्तै सुन्दर ढङ्गबाट cover drive, straight drive, long अनमा तिनवटा चौका लगातार दिपेन्द्र सिंह ऐरीले प्रहार गरेका छन् सीता फर्नान्डोलाई। र 35 बलमा 55 रन बनाएर दिपेन्द्र सिंह ऐरीले 4वटा चौका र एउटा छक्काको मद्दतले 157.14को स्ट्राइक रेटमा खेलिरहेका छन् र नेपालको स्कोरलाई I love युमा पुर्याएका छन्। I love you यानि कि 143मा तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। र सिङ्गल लिएका छन्, स्ट्राइक रोटेट गरेका छन्। खेलको ओभरको समाप्ति भएको छ, 18 ओभरको समाप्ति। यो ओभरमा अत्यन्तै राम्रो 16 रन आएको छ। नेपालको स्कोरलाई 144मा पुर्याएका छन् र 4 विकेटको क्षतिमा नेपालले 144 रन बनाएको छ। एकदमै सुन्दर ढङ्गबाट प्रहार गरिएको चौका दिपेन्द्र सिंह ऐरी नेपालको खेलमा एकदमै राम्रो रूपमा मानिन्छ र भरपर्दा ब्याट्सम्यान हामी भन्न सक्छौँ दिपेन्द्र सिंह ऐरीलाई। सुदूरपश्चिमको क्रिकेट, सुदूरपश्चिमको गरिब ठाउँमा जन्मेर भए पनि उसले आफ्नो क्रिकेटलाई निरन्तर प्यासनको रूपमा नभई एउटा नेपालको लागि, आफ्नो देशको लागि खेलिरहेका छन्। बलिङको लागि आएका छन् कसिबा अन्जुला, राइट आर्म मिडियम फास्ट नै रहेका छन् भने उसले आज एकदमै राम्रो फलिङ फिगरमा बलिङ गरिरहेका छन्। 3 ओभरमा मात्र 15 रन दिएका छन्, 1 विकेट आफूले हातमा रहेका छन् र स्ट्राइकमा छन् दिपेन्द्र सिंह ऐरी। उसलाई पनि एक दुईवटा चौका पड्काइदिएदेखि काशिबा अन्जुलाले पनि यसो 1 रन यसैबिच दिपेन्द्र सिंह ऐरीले। यहाँलाई बताउँ, 11वटा एक्स्ट्रा नेपालले पाएको छ। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया मलाई कमेन्ट गरिदिनु होला, कमेन्टमा जानकारी गराउनुहोला। तपाईँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ कृपया मलाई कमेन्ट गरेर जानकारी गराउनुहोला। नेपालको स्कोर यतिखेर 152 रन पुगिसकेको छ।
छक्का दिपेन्द्र सिंह ऐरीले, हामीले भन्दै थियौँ दिपेन्द्र सिंह ऐरीले एकदमै राम्रो प्रहार गरेका छन्। यसैबीच एक रन स्ट्राइक रोटेट गरेका छन् पवन सराफसँग। पाँचौँ बल आकाशी अन्जुलाद्वारा। पछिल्लो ओभरमा नेपालले एकदमै राम्रो ब्याटिङ गर्छ र 2 रन पवन सराफद्वारा अत्यन्तै राम्रो, कम्तीमा 2 रन बाउन्ड्री यति गर्ने हो भने नेपालले जुन मैले प्रिडिक्सन गरेको छु 160 170 यो पुऱ्याउनलाई गाह्रो हुँदैन, किनकि म पनि पहिलेदेखि नै क्रिकेट खेलिरहेको भएर अलिकति केही प्रिडिक्सन गर्न सक्ने यसो मैले हैसियत गरेको छु। यहाँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र यसैबिच चौकाले खेललाई यो ओभरलाई समाप्ति गरेका छन्। 19 ओभरमा 159को रनमा 4 विकेट। मैले यहाँलाई जानकारी गराउँ, मैले अघि नै प्रेडिक्सन गर्दाखेरि भनेको थिएँ नेपालले 160देखि 170 रन आरामले बनाउन सक्छ। यदि यो तरिकाले नेपालले जाने हो भनेदेखि अहिले तपाईँले हेर्न सक्नुहुन्छ 159 रन नेपालले पुर्याइसकेको छ। अब यो अन्तिम ओभरमा कम्तीमा 10देखि 11 रन आउने भने नेपालले 170को स्कोर आफूलाई खडा गर्न सक्नेछ। यो चाहिँ दिपेन्द्र सिंह ऐरी र पवन सराफको हातमा छ। यसैबिच अन्तिम ओभरको लागि आएका छन् Asitha Fernando, right arm medium pace bowler. पछिल्लो ओभरमा 15 रन दिएका थिए। यो ओभर पनि 15 रन नै आए, सरी पछिल्लो ओभरमा 16 रन थिए भने यो ओभरमा 15 रन आएको छ। अत्यन्तै सफल ओभर मान्न सक्छौँ। पछिल्लो दुई ओभरलाई 31 रन दुई ओभरमा, एकदमै राम्रो सुन्दर ओभर नेपालको लागि। 1 रन। यसैबिच नेपालको स्कोर 160। Dipendra Singh Airee, oh sorry wide ball. Dipendra Singh Airee स्ट्राइकमा छन्। हेरौँ पछिल्लो ओभर जस्तै चौका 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 ह्याट्रिक चौका दिपेन्द्र सिंह ऐरीको ब्याटबाट थियो भने यो ओभरमा हेर्न सक्छौँ हामी के हुने हो। नो रन, कुनै पनि रन हुन सकेन। नेपालको आजको करेन्ट रेट हेर्नुहुन्छ भने 8.34को छ, जुन चाहिँ एकदमै राम्रो रन रेट रहेको छ नेपालको। कृपया लाइक गरिदिनु होला मलाई, मेरो च्यानललाई लाइक गरिदिनु होला। फेरि वाइड, पुनः वाइड भएको छ। आज जहाँसम्म लाग्छ नेपालले वाइड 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 पाइरहेको छ। असिता फर्नान्डो एकदमै राम्रो डोमेस्टिक क्रिकेट खेलमा खेल्ने बलर हुन्। आज किन थाहा छैन, नयाँ ठाउँ नयाँ हुनसक्छ। त्यसैले हामी बारम्बार भन्न सक्छौँ होम ग्राउन्ड जहिले पनि होम ग्राउन्ड, होम ग्राउन्डले एउटा के हुन्छ भने सपोर्ट हुन्छ खेलाडीलाई, खेल्ने एउटा हौसला प्रदान गर्छ। जसरी आज नेपाली खेलाडीले श्रीलङ्का सामु एकदमै राम्रो सुन्दर खेल प्रस्तुत गरिरहेका छन्। यदि यो खेल कुनै अवे खेलमा हुन्थ्यो भने नेपाललाई त्यो जुन प्रेसर हुन्छ त्यो डेफिनेटली बिल्ड भएको हुन्थ्यो र यति यो रन यो स्कोरमा नेपालले ब्याटिङ हेर्नु, यसैबिच छक्का हेर्नुहोस्, यही हो नेपालको होम ग्राउन्ड र अवेमा खेल्नुको मतलब। तपाईँले यदि कुनै पनि हामी आफै पनि हेरौँ न, हामी होम एउटा घरेलु स्थितिमा अथवा हामी आफ्नो गाउँमा हामीलाई एउटा बेग्लै चाहिँ कन्फिडेन्स महसुस हुन्छ भने हामी अन्य ठाउँमा जाँदा अलिकति कन्फिडेन्स हामीले लुज गरिरहेका हुन्छौँ। त्यसै बिच तपाईँले हेर्न सक्नुहुन्छ दिपेन्द्र सिंह ऐरीले जुन छक्का अहिले असिता फर्नान्डोको बलमा प्रहार गरेका छन्, यो यसैको उदाहरण हो।
एकदमै सुन्दर छक्का लङ्गनमा दिपेन्द्र सिंह ऐरीको ब्याटबाट। अब हेरौँ अर्को बल। नेपालको स्कोर देख्नुभयो, 168 पुगेको छ। सिङ्गल, सरी, नो बल। ओहो my God, आज जहाँसम्म लाग्छ श्रीलङ्कालाई धोबी धुलाई हुन्छ जस्तो छ। नो बल भनेपछि फ्री हिट डेफिनेटली। दिपेन्द्र सिंह ऐरी एक रन मात्रै लिन सफल भएको छ। 169। अब यो 3 ओभरमा कम्तीमा 5-6 रन लिन सक्ने हो भने कम्तीमा 175को रन जान सक्छ। एक जुन मैले प्रिडिक्सन गरेँ, 170 लगभग पुग्यो भन्नुपर्छ, किनभनेदेखि जुन मैले प्रेडिक्सन गरेको थिएँ तपाईँहरूलाई, नेपालले आज एकदमै राम्रो खेल प्रस्तुत। फेरि वान लेग बाइज एक्स्ट्राको रूपमा पवन सराफ। 170 रन नेपालको। यसैबिच विकेट यहाँ पवन सराफको गएको छ। असिता फर्नान्डोले कमब्याक गरेका छन् यहाँनिर। पवन सराफले एकदमै राम्रो प्रहार त गरेका थिए लङ्गनमा, तर क्याच हुन पुग्यो। पार्टनरसिप 62 रनको, जम्मा 29 बलमा 62 रनको पार्टनरसिप, जुन चाहिँ अहिले नेपालको एकदमै राम्रो पार्टनरसिप भन्न सकिन्छ। पछिल्लो यो मिडल अर्डरमा 5 विकेटको क्षतिमा 169 रन नेपालको छ भने ब्याटिङमा आएका छन् करण केसी। करण केसी एक रन स्ट्राइक दिएका छन् दिपेन्द्र सिंह ऐरीलाई। कम्तीमा लास्ट बल चौका छक्का होस् भनेर। हेरौँ, 170। My prediction was 170, guys, and Nepal has been achieved 170 run. It's been first time I think Nepal has been played wonderful cricket in the TU cricket ground, and so far Nepali cricket supporters has been showing the good initiation for this Nepali cricket team. Paras Khadka was not good for today, and 2 runs only, and the finishes the first inning 172, and the Sri Lanka need 173 in the 120 balls. It will be coming after 15 minutes for the short commercial break. Please keep in touch and joining with us. We will be back right after 15 minutes to you. And I will want to tell you today the first match, South Asian Games men's cricket competition at Kirtipur, Nepal versus Sri Lanka under 23, and Nepal innings. And Nepal squad was Paras Khadka, Gyanendra Malla, Arif Sheikh, Dipendra Singh Airee, Binod Bhandari, Pawan Saraf, Karan KC, Lalit Narayan Rajbanshi, Avinash Bohara, Susan Bari and Sompal Kami. The Karan KC and Dipendra Singh Airee was not out, and wonderful played by Dipendra Singh Airee, 44 balls, 72 runs conceded, 4 fours and 3 sixes.
Successful batting from the Dipendra Singh Airee, Nepali hero. And we will hope second innings the bowling will be good and they will taking all out very soon. I would like to take you another game with
र मानव निर्मित ताल भनेर।
प्याली क्षेत्रीय खेलकुद सागको औपचारिक उद्घाटन गर्नुभएको हो। आइतबार साँझ दशरथ रङ्गशालामा आयोजित एक भव्य कार्यक्रमका बीच।
Sunflower oil, Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर, home appliance.
Maybe. He's rocked back. Have a look at that. Pick the gap. That's a great shot.
12th December.
Not his most fluent.
If we take the win, we still
needed that. And it's the pace of Viljoen.
Not his most fluent innings, Dean Elgar. Unfortunately, dragging that one on slightly slower. Just trying to angle it down to third man, getting inside edge, dragging it onto his stumps. He deserves a wicket, Hardus Viljoen. He's bowled well. 54 for 2.
Powered away and just out of the reach of the fielder. Sibonelo Makhanya on the boundary, just couldn't quite grab it.
It was a good shot in the end, David de Villiers. I didn't think he got enough of it. I thought it was going straight to that man in the deep, but here at the Highveld, well, the ball travels a mile, and this one just kept going.
Wow, that is massive. And that is 50 for AB de Villiers in his 300th T20, his 59th of his career.
Yeah, just looked like he knew what's coming there as he salutes his teammates. Yet another six in this innings of AB de Villiers.
That's gone a long way. He's really picked that one up.
Well, he's just going to go bigger now. That is absolutely massive.
AB de Villiers is rocking back and out of the middle of the bat.
Very well played. That's brilliant placement. Top edge. Flying towards the fielder. There's confusion and dropped.
Made earlier? Absolutely he is. Look at the state that he's in right now. See, this is the type of pain that isn't inflicted on a normal individual. And this right here, this is something that people do not endure. And
वरपरका बस्ती, हरियाली, जङ्गल, रिसोर्ट।
Still on. Dipendra Singh, he scores 7. The match will end in a tie. He's on 84. What a game. What a game. It was an 84-run partnership for the sixth wicket. And Kamindu Mendis came in and picked up a couple. That opened up the match. And now, two runouts in a row. And Nepal under 19 would be under a little bit of pressure. Now, who will bowl the last over?
India का नजर नेपाल का कल्पनी पे है न, मगर क्यों, वो तो हमारा है। Not sure भाई, Kalpani is in Nepal but in India now new map showing Kalpani in India. Bro, welcome to Nepal. Yeah, Jensen Roy. Yes, man, I will. Back of India. What is that means, Bhupendra bhai? 172 बनाया फिलहाल और 5 विकेट के नुकसान पे। और देख सकते हैं नेपाल श्रीलंका अंडर 23 पे देखेंगे क्या होता है। कहाँ से हो भाई एम्पल?
The corner and off and running are the Nepal. Waited on that one, just to tuck around the corner and off and running are the Nepal Storm. Well, very gingerly. And that's up in the air. There's a fielder coming around. Is he going to get to it? No, he's not. It's going to fall in no man's land. And there.
Approach.
Oh, he's trying it again, but this time it's going to go to hand. Shot has pulled it. And that's going to go. Is it going to make the distance? It has. They needed that. There you go. Gives them the charge. That's the way to go about it. Oh, another. Oh, dear. Now.
Bowler, 6 and 4 of the first two deliveries, and make that. It's in the air. There's no fielder there, so make that another one amongst the wickets. Oh, Upesh and fine leg inside the circle means nobody's going to fetch that. They'll only fetch it once it's gone for 4.
Swung the bat around very well. Bhupendra Thapa acknowledging is latched onto that. Big cheer goes up and it goes sailing away for the maximum. Pawan Chandel is superb.
240th six for the tournament.
He's gone for it. Not quite getting hold of it, but it still gets him 4 runs, intending to play. Gives him the charge on the offside. Fleeces it through the covers. What a superb shot. Still 2 balls to go. He's gone for it. Again, not getting the meaty part of the bat, and there's the protection. Second run taken quite comfortably. Over, last over coming, last ball coming up, and that's slapped away back at a point. Gets him 4 more runs. A big, big over, 21 coming from that. It was each. That's cheeky. That's done very neatly. But there's going to be a fielder going across, and all is one is all they're going to get. His partner, tell him, like, go and take a few risks. That's what's needed. And because you're a good bat, he goes for it. See, it doesn't matter. Take the risk. It gets a bit. Nepal Storm. Bang, it goes. But there's a fielder underneath that one. And this is up in the air. Fielders converging on it. It's going to fall safely into the hands of the fielder there. And
again under it. Good delivery as well. Full and straight. Not much the batsman can do, and the run out is certainly on. Oh, if you can hit that from there. Bowled him. 3 wickets in that over.
It will be okay. That's what they've got to target, not bowls like interesting. That's cut away. There's a deep third man. 3 fielders behind square on the off. Don't worry about going along the ground. It's gone a long, long way. Cut underneath that one. There's a fielder batsman to go for the big shots, and he's gone for the big shot this time, and what a catch! Packed on the offside. And he goes over the top. There's a fielder coming around. Is he going to get to it? He is. He's taken the catch. Big Yahoo across the line. Look at the smile break out on the face of young Ashish. Look at him dancing, trying to upset the rhythm and getting hold of that. And he's got the maximum. This is what the Sri Lankan Lions need to be. There he goes. It's up in there. There's a fielder coming around. I don't think he's going to get to it. It's gone the distance. You could just watch it sail over. And
perhaps get 19 the other over, and that'll do nicely, will it? Oh no, in fact it holds up. For a moment I thought it would go all the way, but of 10. Okay. Let's have a go at it, and that's going to be at the infield, so you're going to
Welcome back. दोस्रो इनिङ्स सुरु भइसकेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, South Asian Games T20 Nepal versus Sri Lanka U23 दोस्रो इनिङ्स सुरु भइसकेको छ र पहिलो ओभरमा 7 रन बलिङमा आएका छन् सुसन भारी। सोमपाल कामीले एउटा चौका दिएर 7 रन दिएका थिए ओभरमा। बलिङका लागि सुसन भारी आएका छन्। पथुम निसाङ्का र निशान मधुस्का ब्याटिङमा रहेका छन्। नेपालले 172 रन 5 विकेटको क्षतिमा बनाएको थियो भने श्रीलङ्काले अब 173 रन 120 बलमा बनाउनु पर्ने हुन्छ। अब 120 नभनौँ, 114 बल भनौँ, किनकि 6 बल खेलिसकेको छ र 7 रन श्रीलङ्काले ल्याइसकेको अवस्था छ। यसैबिच करण केसी बलिङमा आएका छन्। करण केसी प्रथम निशाङ्कालाई बलिङ राइट ह्यान्ड ब्याट्सम्यान छन्। दुईजना राइट ह्यान्ड ब्याट्सम्यान क्रिजमा छन्। करण केसी आफ्नो पहिलो ओभर लिएर आएका छन् पावर प्लेमा। तपाईँले हेर्न सक्नुहुन्छ, Sri Lanka under 23 requires another 166 runs with the 10 wickets and 19 over remaining. तपाईँहरूलाई यदि केही जिज्ञासा केही छ भने, कुनै खेलाडीको बारेमा जानकारी चाहिएको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्नुभयो भने म त्यो खेलाडीको बारेमा डिटेल्सहरू बताइदिनेछु। किन ढिलो भइरहेको छ अपडेट थाहा छैन। जहाँसम्म मेबी विकेट पनि गएको हुनसक्छ। थाहा छैन मलाई किन आज तपाईँको यो अपडेट भइरहेको छैन। मेबी विकेट गएको हुनसक्छ अथवा कुनै कारणले यो स्ट्रिमिङ रोकिएको हुनसक्छ। तपाईँलाई अहिले मैले ESPN क्रिक इन्फोको एप मार्फत लाइभ देखाइरहेको छु युट्युबबाट।
पहिलो बलमा चौका प्राप्त भएको छ श्रीलङ्कालाई। यसै गरी दुई ओभरको समाप्तिमा श्रीलङ्का 14 रन, फेरि 7 रन पुनः आएको छ। सरी, माफ गर्नुहोला, 24 रन 2.2 ओभरमा, पुनः चौका, 28 रन। मलाई जहाँसम्म लाग्छ नेपालले पावर प्लेमा फास्ट बलर नभई स्पिनिङ बललाई चेक गर्नुपर्ने हुन्छ, किनकि जबकि फास्ट बलर तपाईँको लङ अन बाउन्ड्रीमा थोरै प्लेयर रहेको हुनाले उनीहरूले बललाई छुने बित्तिकै पनि बाउन्ड्री घटाइदिन सक्छन्। नेपालको स्ट्रेन्थ भनेको स्पिन हो। स्पिन बलिङ गरिदियो भने केही हदसम्म नेपालले रनमा अङ्कुश लाउन सकिन्छ कि त्यसतिर जानुपर्ने हुन्छ। नेपालले त्यो सोच्नुपर्ने देखिन्छ। तपाईँहरूलाई के लाग्छ आदरणीय दर्शक महानुभावहरू, कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट तपाईँहरू जोडिनु भएको छ त्यो पनि कमेन्टमा हजुरले बताइदिनु होला। र तपाईँलाई मेरो झुर कमेन्ट्री कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव दिनुहोला। यसैबिच 30 रन पुगिसकेको छ। यो ओभरमा चाहिँ सोमपाल कामी अलिकति बढी महँगो साबित भएको छ। पहिलो बलमै 6 रन, त्यस पछाडि चौका, फेरि पुनः चौका। एकदमै सोमपाल कामीले हेर्नुपर्ने हुन्छ कि हामीले धेरै रन बनाएको छौँ, अब धेरै रन दिन केही हुँदैन भन्ने होइन। कम्तीमा बललाई टाइट राखेर अलिकति बललाई बाहिर राखेर अलिकति खेल्नुपर्ने हुन्छ। 20-20 गेम हो। बल जति ब्याटमा सिधा गयो त्यति ब्याट्सम्यानलाई सजिलो हुन्छ ब्याटिङ गर्नको लागि। डेफिनेटली फेरि पुनः छक्का। यो ओभर त एकदमै महँगो भएको छ। दुईवटा छक्का, दुईवटा चौका, 22 रन, एकै ओभरमा 22 रन दिनु भनेको यो त मासु भात दिनु सर हो। हेर्न सक्नुहुन्छ तपाईँले फिगरमा छक्का, चौका, चौका, फेरि 2 रन अनि फेरि 6 रन। यसैबिच सोमपाल कामीले विकेट लिएका छन्। 22 रन दिएर विकेट लिएका छन् तपाईँको निशाङ्काले 12 बलको सामना गरेर 30 रन बनाएका थिए र दुईवटा चौका र तिनवटा चौका र दुईवटा छक्का हिर्काएका थिए 250को स्ट्राइकमा। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। रनमा अलिकति महँगो साबित भयो सोमपाल कामी। रनमा अलिकति अङ्कुश लगाइदिएको भएदेखि राम्रो हुन्थ्यो। खैर केही छैन, बाँकी दुई ओभर सोमपाल कामीले एकदमै रोक्नुपर्ने हुन्छ। यसैबिच करण केसी पुनः बलिङमा आएका छन्। जहाँसम्म लाग्छ अब केही सम्हालिनु खोज्छ श्रीलङ्का। जसरी जुन रूपमा हिटिङ रूपमा आएको थियो त्यो त्यसरी नखेल्न सक्छ श्रीलङ्काले। एज लागेको र क्याच भएको छ।
केसी पहिलो बल नो रन, कुनै पनि रन हुन सकेन। स्क्रिनमा तल हेर्न सक्नुहुन्छ स्कोर कार्ड। अत्यन्तै सुन्दर आउट स्विङ गरेर क्याच आउट गराएका थिए। बाउन्सी बलरी थियो। एक रन, 37 रन पुगेको छ श्रीलङ्काको। पुनः एक run. Singles doubles no problem, boundary जानु भएन। योगेन्द्र धामीजीले भन्दै हुनुहुन्छ भिडियो गर्नु पर्यो। मलाई पनि मन थियो भिडियो गर्नुको लागि, के गर्नु, भिडियोलाई अथोराइज नभएको कारणले भिडियो गर्न सकेनौँ, त्यसैले हामीले स्कोर अपडेट गरिरहेका छौँ। यदि तपाईँलाई कुनै खेलाडीको बारेमा जानकारी चाहिएको छ भने योगेन्द्र धामीजी तपाईँ भन्न सक्नुहुन्छ कमेन्ट मार्फत, श्रीलङ्काको चाहे नेपालको। कृपया योगेन्द्रजी सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला। यसैबिच हेर्न सक्नुहुन्छ पुनः डट, पुनः डट बल, 5 बल भइसकेको छ करण केसीको। आज करण केसी एकदमै राम्रो बलिङ गरिरहेका छन्। पछिल्लो समय करण केसीले एउटा सम्मानित एवार्ड प्राप्त गर्न सकेका पाएका थिए। यसैबिच श्रीलङ्काको रन रेट घटेर 9.91मा आइपुगेको छ। ओ wonderful shot, 4 run by Fernando. यसबिच अर्को खेल पोखरामा भइरहेको छ, Sri Lanka women versus Bangladesh women. Sri Lanka वुमेनले 122 run बनाएर 123 रनको टार्गेट दिएको थियो भने अहिले बङ्गलादेश वुमेनले ब्याटिङ गरिरहेको छ र 8 ओभरमा 51 विकेटको क्षतिमा 50 रन पुर्याइसकेको छ। यहाँलाई जानकारी गराउँ। योगेन्द्र धामीजीले भन्नुभएको छ पर्स के, मैले अलिकति बुझ्न सकिनँ हजुरले के कमेन्टमा लेख्नुभएको हो।
हजुरलाई धेरै धेरै धन्यवाद योगेन्द्रजी, तपाईँ मसँग जोडिनु भएको छ, सेयर गरिदिनु होला। फेरि पुनः वाउ पवन सराफ बलिङमा आएका छन्। अफ ब्रेक बलर लिएर पहिलो बलमै वा सुन्दर ढङ्गबाट क्याच गराउन सफल भएका छन् विनोद भण्डारीले। पवन सराफ नेपाल क्रिकेट खेलका एकदमै राम्रो अलराउन्डर हुन्। पछिल्लो समय पवन सराफले एकदमै राम्रो सुन्दर ब्याटिङ गरेर नेपाललाई खेलमा बनाएका थिए। यहाँ हेर्न सक्छौँ तपाईँ, स्कोर कार्ड हेर्न सक्नुहुन्छ तपाईँले। यहाँनिर नेपालको स्कोर कार्ड हेर्नुहोस्। पारस खड्का 5 बलमा 1 रन, त्यसै गरी ज्ञानेन्द्र मल्ल हेर्न सक्नुहुन्छ तपाईँले 20 बलमा 21 रन। त्यसै गरी हेर्न सक्नुहुन्छ आरिफ खानले 15 बलको सामना गरेर 19 रन बनाएका थिए। त्यसै गरी दिपेन्द्र सिंह ऐरी एकदमै राम्रो सुन्दर ब्याटिङ 44 बलमा 3 छक्का 4 चौकाको मद्दतमा 72 रन बनाएका थिए। विनोद भण्डारीले 1 चौकाको मद्दतमा 21 रन 23 बलको सामनामा र पवन सराफ जुन अहिले भर्खर एक विकेट लिएका छन्, 1 छक्का 2 चौकाको मद्दतमा 22 रन। जहाँसम्म भन्नु छ नेपालको स्कोर कार्ड एकदमै राम्रो भएको थियो र बलिङ स्कोर कार्ड हेर्न सक्नुहुन्छ तपाईँहरू। निशङ्का हेर्न सक्नुहुन्छ, सोमपाल कामीले पहिलो विकेटको रूपमा निशङ्कालाई लिएका थिए भने दोस्रो विकेटको रूपमा पवन सराफले मेन्दिसलाई क्याच विनोद भण्डारीद्वारा क्याच आउट गराएका थिए। र एम्पायरहरू हेर्न सक्नुहुन्छ, बुद्धि प्रधान सञ्जय गुरुङ छन् भने टिभी एम्पायरको रूपमा महेश बोहरा छन् भने म्याच रेफ्री समीर खान पाकिस्तानका हुन्। लाइभ स्कोरतिर जाउँ। यसैबिच एक चौका पवन सराफले सलखानले विकेट चाहियो, विकेट चाहियो भने हात उठाउनुहोस् है। नेपाल नेपाल भनेर कमेन्ट गरिदिनुहोस्। यदि तपाईँहरू नेपालको फ्यान हुनुहुन्छ नेपाल भनेर कमेन्ट गरिदिनुहोस्। हामी नेपाली क्रिकेटलाई माया गर्छौँ कि गर्दैनौँ? यसैबिच 2 रन, श्रीलङ्काको रन रेट 9.93 स्क्रिनमा तपाईँले हेर्न सक्नुहुन्छ। र यो पाँचौँ बल डट पवन सराफ 6 रन दिएर 1 विकेट लिइसकेका छन्, जसले पहिलो बलमै 1 विकेट लिएका थिए। पवन सराफ एकदमै राम्रो अलराउन्डर हुन् नेपालको क्रिकेट खेलको लागि। जसले अन्डर 15 अन्डर पवन सराफ हेर्न सक्नुहुन्छ। 2000मा 12मा जन्मिएर डिसेम्बर 17मा जन्मेका थिए। अहिले भर्खरै 18 वर्ष लगभग 19 वर्ष पुग्यो भनौँ। मेजर हुलास काठमाडौँ रोयल्सबाट खेलेका छन्, ललितपुर प्याट्रियट्सबाट खेलेका छन्, नेपाल अन्डर 19 खेलेका छन्, अलराउन्डर हुन्, राइट ह्यान्ड ब्याट्स गर्छन्, राइट ह्यान्ड अफ ब्रेक गर्छन् बलिङ। दुईवटा वान डे इन्टरनेसनल खेलिसकेका छन्, 6वटा T20 international खेलिसकेका छन्, एउटा फर्स्ट क्लास म्याच खेलिसकेका छन्।
5वटा लिस्ट ए म्याच खेलिसकेका छन् र 6वटा T20 खेलिसकेका छन्। उसको सर्वाधिक हाइएस्ट स्कोर भनेको छ तपाईँको 83 रन लिस्ट एमा। पुनः तपाईँहरूसँग फेरि फ्रेममा जोडिन चाहन्छु। तपाईँहरूलाई कुनै पनि खेलाडीको बारेमा जानकारी चाहिएको छ भने तपाईँहरूले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। म खेलाडीको डिटेल्सहरू तपाईँमाझ एनाउन्स गरिदिनेछु। रन रेट घट्दो क्रममा यसैबिच छैटौँ ओभरको बलिङ सुसन भारीद्वारा 1 रन मात्रै 2 बलमा। यसरी नै रनलाई अङ्कुश लाउँदै जाने हो भनेदेखि केही हदसम्म नेपालले जित दर्ज गर्नेछ भन्नेमा हामी दुई मत हुन सक्दैनौँ। तर श्रीलङ्का भनेको एउटा टेस्ट राष्ट्र हो, नेपालभन्दा धेरै नै अगाडि छ। तर जित्दैन नेपालले भन्ने कुरा चाहिँ होइन। नेपालले राम्रो खेल्यो भने अवश्य जित्न सक्छ, किनभने क्रिकेट खेलमा फुटबल जस्तो अलिकति हुँदैन। हुन त अब आफ्नो साइड हो, तर कहिलेकाहीँ एउटा खेलाडी दुईवटा खेलाडी क्रिकेटमा चम्किदिँदाखेरि तपाईँको स्कोरलाई बढाइदिने अथवा विकेट टर्न एराउन्ड हुनसक्छ। होइन, क्रिकेट भनेको एउटा त्यस्तो खेल हो जो चाहिँ कमजोर मानिएको टिमले पनि हराइदिन सक्छ। यसमा फुटबलमा जस्तो रोकिराख्छु भन्न पाइँदैन, रन बनाउनै पर्ने हुन्छ अथवा विकेट लिनै पर्ने हुन्छ। पुनः विकेट लिएका छन् सुसन भारीले, अत्यन्तै सुन्दर करण केसीबाट क्याच आउट गराएका छन् लङ्गनमा। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा क्याच आउट गराएका छन् सुसन भारी। नेपाल क्रिकेटका राम्रा स्पिनर हुन्, स्लो लेफ्ट आर्म स्पिन गर्छन् सुसन भारी। पछिल्लो समय एकदमै राम्रो क्रिकेट खेल निस्केर जुन तपाईँको हामीसँग भएका स्पिनर थिए बसन्त रेग्मी, बसन्त रेग्मीलाई रिप्लेस गराएर सुसन भारी आएका हुन्। 1995 को पाल्पामा मार्च 6 मा जन्मेका हुन्। उनी 25 वर्षका अहिले छन्। नेपाल अन्डर 19 पनि खेलिसकेका छन्। लेफ्ट ह्यान्ड ब्याट्स गर्छन्, लेफ्ट आर्म अर्थोडक्स बलिङ गर्छन्। अहिलेसम्मको उसको हाइएस्ट विकेट भनेको एकै म्याचमा तपाईँको दुई विकेट हो। लिस्ट एमा 2 विकेट लिएका छन् र नेपाल आर्मीको लागि खेल्छन्। सुसन भारी नेपाली खेल जगतका एकदमै राम्रा उदाउँदो तारा हुन्। आशा गर्छौँ शक्ति कोचन, बसन्त रेग्मी पछाडिका न्यू इमर्जिङ प्लेयर मध्येमा सुसन भारीको नाम म लिन चाहन्छु। आजको खेलमा सन्दीप लामिछानेको अभाव महसुस गरिरहेका छन् सबैले, तर सन्दीप लामिछानेको अभाव जुन यसरी विकेट जुन रूपमा लिएको छ नेपालले, त्यसले गर्दाखेरि सन्दीप लामिछानेको अभाव महसुस गरिरहेको छैनन् कि भन्ने एउटा बुझाइ हो। यसरी नै विकेट लिँदै जाने हो भनेदेखि नेपालको जित सुनिश्चित छ। हेर्न सक्नुहुन्छ 6 ओभरमा 51 रन पुर्याएको छ श्रीलङ्काले र रन रेट घटेर 8.5मा पुगेको छ भने रिक्वायर्ड रन रेट बढेर 8.71मा पुगेको छ।
तपाईँले अघि चाहिँ हेर्न सक्नुहुन्छ, रन रेट चाहिँ बढी थियो, रिक्वायर्ड रन रेट चाहिँ कम थियो। अलिक रिक्वायर्ड रन रेट उकालो लाग्दैछ र करेन्ट रन रेट ओह्रालो लागिरहेको अवस्था छ। युगेन्द्र धामीजी हराउनु भयो तपाईँ। यसैबिच अर्को ओभर लिएर आएका छन् ललित नारायण राजवंशी। ललित नारायण राजवंशी पूर्वी मोरङ को विराटनगरबाट हुन्। 1999, 56 साल फेब्रुअरी 27मा जन्मेका हुन् भने उनी 21 वर्षको रनिङमा छन्। उसको मेजर टिम तपाईँको ललितपुर प्याट्रियट्स हो। नेपाल अन्डर र पोखरा पल्टनबाट पनि खेलिसकेका छन्। उनले बलिङ गर्ने गर्छन्। लेफ्ट आर्म अर्थोडक्स, नेपाल पुलिस क्लबबाट खेल्ने गर्दछन् ललित नारायण राजवंशी। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, अहिले पहिलो बलमा कुनै पनि रन दिएका छैनन् ललित नारायण राजवंशीले। यसैबिच 2 रन ललितको बलबाट हेर्न सक्नुहुन्छ स्क्रिनमा तल विकेट विकेट। रन रेट ओह्रालो लाग्ने क्रममा छ, रिक्वायर्ड रेट बढ्ने क्रममा छ। यसरी नै बलिङ फिगरलाई मेन्टेन गर्दै जाने हो भने डेफिनेटली नेपालको जित सुनिश्चित छ, यसमा हामी दुई मत नगरौँ। पुनः एक रन। सिङ्गल दिनु कुनै ठुलो कुरा होइन, सिङ्गल दिउँ, सिङ्गल सँगसँगै विकेट पनि लिउँ। यसरी नै विकेट लिँदै जाने भने श्रीलङ्काले 130, 140सम्म बनाउन सक्छ, किनकि यो प्रेडिक्सन तपाईँको मैले अघिल्लोचोटि पनि प्रेडिक्सन गरेको थिएँ, श्रीलङ्का नेपालले चाहिँ 170 रन बनाउँछ भनेर। त्यो जुन सम्भवतः 170 रनभन्दा माथि नै बनायो, 172 रन बनायो। आशा गरौँ मेरो प्रेडिक्सन पुगोस्, नेपालले पहिलो खेलमा पहिलो जित दर्ता गरोस्, आफ्नो घरेलु मैदानको लाभ उठाओस् नेपाली क्रिकेट टिमले र आगामी खेलको लागि भलिबल पनि भइरहेको छ अहिले। र म केही समय लान चाहन्छु।
सहयोग बिना, पुरुषको सहयोग बिना महिला माथि जान सक्।
2019, Kathmandu, Pokhara, 1st to 10th December 2019, live on AP1 HD.
यसैबिच नेपालको फुटबल खेल सुरु भएको छ। हामी फुटबलमा अब जोडिन्छौँ। धन्यवाद, बाई बाई।